पूर्वराजदूत राणाज्यूको राजनीतिक तथा सामाजिक व्यक्तित्वसित हामी सबै परिचित नै छौँ, तर उहाँ एउटा कुशल साहित्यकार कवयित्री हुनुहुँदो रहेछ भन्ने कुरा आज विमोचित उहाँका दुईवटा कृतिले स्पष्ट पारेको छ। त्यसमा पनि नेपाली भाषामा मात्र नभएर अङ्ग्रेजी भाषामा समेत साहित्यिक सिर्जना गर्न सक्ने उहाँको क्षमता साँच्चीकै प्रशंसनीय छ। नेपाली भाषा, साहित्य र वाङ्मय हिजोको तुलनामा आज अत्यन्त समृद्ध अवस्थामा पुगेको छ तथा कथा, कविता, उपन्यास, नियात्रा, गद्य, पद्य साहित्य, समालोचना आदि सबै विषयमा पहिले नेपाली भाषामा अत्यन्त उत्कृष्ट सिर्जनाहरू उपलब्ध हुन थालेका छन्। अहिले नेपाली भाषामा यसलाई थप परिष्कृत परिमार्जित गर्दै नेपाली साहित्यलाई विश्व साहित्यसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुर्याउन हामी सबै प्रयत्नशील हुन आवश्यक छ। खास गरी नव साहित्य स्रष्टालाई मन र मस्तिष्कलाई सँगसँगै उद्वेलित बनाउने, समग्र मानव समाजलाई उपयोगी हुने उत्कृष्ट साहित्य रचना गरी नेपाली साहित्यको भण्डार अभिवृद्धि गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रयासमा सरकारले पनि आवश्यक सहयोग पुर्याउने कुरा म विश्वास दिन चाहन्छु। साहित्य समाजको दर्पण हो। मानवले जीवनको विभिन्न आरोह अवरोहमा भोगेका अनुभूतिको रचनात्मक क्रियाकलाप प्रस्तुति नै साहित्य हो। विभिन्न प्रतीक बिम्बको प्रयोगद्वारा साहित्यकारले आफूले जीवनमा भोगेका र देखेका कुरालाई मन छुने गरी, मुटु हल्लिने गरी प्रस्तुत गर्छन्। वस्तुतः असल साहित्यले मानिसलाई भित्रबाटै तरङ्गित गराउँछ। यसैले आत्मिक शान्ति सुख दिन्छ। मानिसको सोचाइ र चिन्तनको दायरालाई फराकिलो बनाउँछ, पुर्याउँछ। जीवनलाई अर्थपूर्ण ढङ्गले बाँच्न सिकाउँछ र जीवनको गहिरो गोरेटो पहिचान पुर्याउँछ। साहित्य, सङ्गीत, कला कुनै पनि मुलुकको अमूल्य गहना हो। साहित्य, सङ्गीत, कला बिना समाज र देश पूर्ण हुन सक्दैन। त्यसैले सरकारले साहित्य, सङ्गीत र कला क्षेत्रको विकासका लागि विभिन्न प्रतिष्ठानहरू स्थापना गरी त्यस अन्तर्गत विभिन्न रचनात्मक कामहरूलाई अगाडि बढाइरहेको छ। पुरुष साहित्यकारको वर्चस्व रहेको नेपाली साहित्यमा आजको दिनमा महिला साहित्यकारको पनि क्रमशः उपस्थिति बढ्दै गएको छ। यो खुसीको कुरा हो। यसलाई आगामी दिनमा अझ प्रवर्धन र प्रोत्साहन गर्दै जानुपर्छ। नारी साहित्यकारहरूको रचना मानव जीवनको गहिराइमा समेट्न थालेका छन्। मलाई विश्वास छ, आज यहाँ विमोचित गहिराई कविता सङ्ग्रहले एक एकजना मानव जीवनको विभिन्न भोगाइहरूलाई गहराइसम्म नै पुगी समाज सामु तुल्याउने काम गरिरहेको छ। यसै गरी अङ्ग्रेजी कविता सङ्ग्रह कर्टेन अफ माया पनि अङ्ग्रेजीको भाषामा दस्तखत भएका साहित्यकारहरूको लागि, दखल भएका साहित्यकारहरूको लागि रुचिकर रहनेछ भन्ने मैले विश्वास लिएको छु। सबै कृतिमा उहाँका मानवीय जीवनका विभिन्न पाटाहरू, प्रकृति प्रेम, सौन्दर्य राम्ररी प्रतिबिम्बित भएको छ भन्ने मलाई लागेको छ। खास गरी राजनीति र साहित्य सेवालाई आफ्नो कर्मक्षेत्र बनाउँदै आउनुभएको साहित्यकार राणाको यस विमोचित दुईवटा कविता सङ्ग्रहमा उहाँले दुई क्षेत्रमा भोग्नुभएको तिता मिठा अनुभवलाई कलात्मक रोचक पाराले अभिव्यक्ति गर्नुभएको होला भन्ने मैले विश्वास लिएको छु। कविता सङ्ग्रह मुलुक र जनताका अगाडि परिवर्तनका लागि क्रियाशील सबै राजनीतिकर्मी समाजसेवीका लागि पठनीय कृति हुनेछ। मलाई विश्वास नै थिएन।
प्रतिभा राणाजीले कविता पनि लेख्नुहुन्छ भने थाहा पनि थिएन वास्तवमा। त्यस कारण चाहिँ आज उहाँलाई अझ अब यो हामी नजिकै सासु भएर पनि थाहा थिएन भनेपछि यस्तो के भन्नु, उहाँले सबै कुरा आफ्ना प्रतिभा लुकाउनु भएको रहेछ। बडा बल्ल आएर थाहा पाएँ, बडा खुसी लाग्यो मलाई। अन्तमा राजनीतिक समाजसेवाको क्षेत्र व्यस्त हुँदा रहोस् भने यस्तो रचनात्मक कृतिको सिर्जना समर्पित हुनु भएकोमा नेपाली प्रतिभा राणाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँबाट आगामी दिनमा पनि यस्तै किसिमका अरू रचनात्मक सिर्जनाहरू हुँदै जाउँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।